सबैलाई नमस्ते। आज मैले हजुरलाई लुकाइएको यो जितगढीको कथा, लुकाइएको जितगढी, छायामा परेको जितगढी, हाम्रा वीर वीराङ्गनाहरूले अङ्ग्रेजलाई परास्त गरेको ठाउँ यो जितगढीको बारेमा केही जानकारी दिन गइरहेको छु। पहिला त हजुरलाई यो जितगढी किल्ला कहाँ होला भन्ने उत्सुकता जाग्न सक्छ। बुटवलको तिनाउ पुल, पूर्व पश्चिम राजमार्गको एकदम मध्यखण्ड देख्नुहुन्छ। यो ट्याक्क यो ठाउँ हजुरलाई मैले कहाँबाट जान्छ भन्ने पहिला बाटो बताउन चाहेँ। ट्याक्क जितगढीमा किल्ला जानको लागि ठ्याक्क किल्ला लेखेको छ हेर्नु त, पुलदेखि ठ्याक्क तल लाग्ने यो सिँढीदेखि हिँड्दै आउनुभएछ भने त्यसपछि थोरै अगाडि गएपछि मोड आउँछ। मोडबाट ठ्याक्क थोरै मोडिसकेपछि यस्तो गेट छ कि हेर्नु, ट्याक्क पुलबाट झरिसकेपछि अब हामी भित्र छिरिसक्यौँ। हेर्नु गेटबाट देख्न सकिन्छ है। यो सबै हाम्रा यिनी पुराना सामानहरूलाई नछुनु होला भनेर लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ है। त्यहाँ के लेखेको छ हजुरले पढ्न सक्नुहुन्छ, हेर्नुहोस्, देख्न सकिन्छ है। सबै यो हामी जितगढी किल्लाभित्र छिरिसकेका छौँ। अहिले त चट्ट राम्रो बनाएर हाम्रो नेपाली सेनाहरूले सजाएर चिटिक्क पार्नुभएको छ। सुस्ता सुस्ता जितगढी किल्लाको पनि प्रचार प्रसार हुँदैछ। हाम्रा वीर नेपाली गोर्खालीहरूले अङ्ग्रेजलाई परास्त गरेको ठाउँ देख्न सक्नुहुन्छ। यी बहिनीहरू त्यही अवलोकन गरेर फर्किनु भयो होला।
तिम्रो भिडियो नि आयो नानी।
अब तपाईँलाई अगाडि लगाएँ, देख्न सक्नुहुन्छ है। यो चट्ट बुट लगाएर आर्मी ड्रेस लगाएर यो राखेको ठ्याक्क दुरुस्तै आर्मीहरू उभिए जस्तै छ कि हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ है। यो एउटा नेपाली सेनाले नेपालको झन्डा टक्क माथि लगेर देख्न सक्नुहुन्छ है, माथि लगेर राखेको छ। फेरि देखाएँ है, हाम्रा वीरताका पुरुषहरू यही जितगढी किल्लामा अङ्ग्रेजलाई परास्त गरेका थिए, देख्न सकिन्छ है। यहाँ कर्णेल उजिर सिंह थापा, हेर्नुहोस् यहाँ सबै हाम्रा त्यति बेला लडेका वीरताका पुरुषहरूको यो तस्बिरहरू राखिएको छ, देख्न सक्नुहुन्छ। लड्ने बेलामा जस्तो थियो दुरुस्त, यदि टाढाबाट हेर्दा त झुक्किन्छ। मूर्ति डमी नछुनु होला भनेर लेखेको रहेछ, हुन पनि हो, सबैले छुँदा बिग्रिन सक्छ चाँडै। त्यही भएर यहाँ अब सबै त्यही सूचना पाटीमा राखिएको छ, जितगढी किल्ला के को कहिले भएको हो भनेर। त्यहाँभित्र गएर हजुरले पनि आएर अवलोकन गर्न सक्नुहुन्छ। यदि हजुर बुटवल बाहिरबाट बुटवल आउँदै हुनुहुन्छ भने कहाँबाट छिर्ने भनेर मैले हजुरलाई जानकारी गराएँ। बाहिर पुलबाट हल्का देखिन्छ, तिनाउ पुल मध्यखण्डबाट। हेर्नुहोस् है, अहिले त छक्क पार्क बनाएर चट्ट सजाइएको छ, देख्न सकिन्छ है, चिटिक्क सजाइएको छ। साथीहरू देख्न सक्नुहुन्छ हवलदार रणसुर बानिया, ल एकचोटि राम्रोसँग हेर्नु। सरदार सूर्य थापा देख्न सक्नुहुन्छ, मूर्ति बनाएको छ। मल्ल थापा, उहाँको पनि यस्तो मूर्ति बनाएको छ। सबभन्दा हाम्रा ठुला सायद काजी वीरभञ्जन पाण्डे गुरु पनि हेर्नुहोस् त उहाँ। लेफ्टिनेन्ट अम्बर अधिकारी देख्न सक्नुहुन्छ उहाँलाई। शमशेर राणा मगर, जमदार भीमसेन देउजा, कुम्बेदान वीरेश्वर थापा, कुमेदान प्रभासुर थापा, सिपाही हंसवीर अधिकारी, जमदार सुरवीर बोहरा देख्न सक्नुहुन्छ है। जुठे बस्नेत, देखिसकेपछि यस्तो राम्रो बनाइएको छ देख्नुहोस् है। चट्ट लाएर मैले तपाईँलाई अझ तल लिएर गएँ, हेर्नुहोस् है तल्लो भाग जहाँ हाम्रा वीर वीराङ्गनाहरूले कसरी लडेका थिए, कुन ठाउँबाट लडेका थिए देख्न सक्नुहुन्छ है। यो सबै तपाईँलाई इँटाको पर्खाल देखाएँ, यसरी टक्क लगाएर इँटाले बनेको छ है, हेर्न सक्नुहुन्छ है। हाम्रा वीर वीराङ्गनाहरूले देख्न पुरै यस्तो देख्न सक्नुहुन्छ है। यो त्यति बेलाको पर्खाल हो, यो इँटाहरू हो, देख्नुहुन्छ है। टक्क लाएर यसमा गोली र तोपका यी दागहरू देख्न सकिन्छ है, जस्ताको तस्तै छन्। त्यही आएको हाम्रो यो पुर्खा वीर वीराङ्गनाले नेपाललाई बचाएको यो सुनौलो इतिहास हो, देख्न सक्नुहुन्छ। मैले हजुरलाई एकदम तल्लो स्टेप यहाँबाट लुकेर लडिन्थ्यो अरे, हेर्नु ल देख्न सक्नुहुन्छ है। अहिले त सामान्य झारहरू उम्रिने यस्तो छ, यसको पनि उसको साँच्चै नै खाँचो छ, देख्न सक्नुहुन्छ है। यहाँ तोपको गोली लागेको थियो अरे, त्यही भएर यस्तो भाँचेको देख्न सक्नुहुन्छ। त्यति बेलाकै हो, यसलाई पुनर्जीवित गरिएको छैन, जस्तो थियो त्यस्तै अवस्थामा राखिएको छ। तर संरक्षणको खाँचो थियो, आजभोलि यसको संरक्षण भइरहेको छ, देख्न सक्नुहुन्छ है। सबै चिजको संरक्षण भएको छ। यहाँदेखि यहाँसम्म एकदम हाम्रा नेपाली योद्धाहरूले अङ्ग्रेजलाई लडेर परास्त गरेको ठाउँ हो यो, देख्न सक्नुहुन्छ है। तोपले उडाएको ठाउँ थिए, तोप र गोलीका उसले यसैभित्र लुकेर हाम्रा नेपाली बहादुर सिपाहीहरूले देशलाई बचाएका थिए, अङ्ग्रेजलाई परास्त गरेका।
देख्न सक्नुहुन्छ यो यहाँ राखिएको यो ग्रेटर नेपालको नक्सा हो। खास हाम्रा नेपाली वीर सपुतहरू कहाँ कहाँसम्म लडेर ग्रेटर नेपाल निर्माण गरेका थिए भनेर यो नक्साबाट छर्लङ्ग हुन्छ साथीहरू। हाम्रो खास नेपालको नक्सा भनेको यो हो, हाम्रो ग्रेटर नक्सा यसलाई भनिन्छ। तर पछि नेपाल अङ्ग्रेज युद्धपछि अङ्ग्रेजले छोड्दा सबै इन्डियाले आफ्नो ठाउँ भनेर इन्डियामा विलय गरेर छोडिदियो। इन्डियाले जहिले पनि हामीलाई त्यति बेलादेखि नै सुगौली सन्धिदेखि नै हामीहरूलाई यत्रो सानो सीमित सानो ग्रेटर नेपाललाई छुट्याएर यति सानो नेपाल बनाइदियो। देख्न सक्नुहुन्छ नेपाली सेनाको सक्रियतामा बुटवल उपमहानगरपालिकाको सहयोगमा अहिले यो पार्क जस्तै एकदम संरक्षण गरिएको छ। अगाडि देख्न सक्नुहुन्छ हजुरले एकजना सिपाहीको कसरी टाउको काटेर यस्तो गरिदिएथे भन्ने हेर्न सक्नुहुन्छ। त्यो अगाडि देखाएँ हजुरलाई। देख्न सक्नुहुन्छ यो तिनौ खोला, तिनौ नदी ठ्याक्क तिनौ पुलको ठ्याक्क छेउमै पर्छ। हेर्न सक्नुहुन्छ खोला सोसाइरहेको छ। देख्न सक्नुहुन्छ ठ्याक्क हाम्रा योद्धाहरूले कसरी युद्ध लडेथे भनेर छर्लङ्ग यसरी देख्न सकिन्छ।
यसरी पर्खालभित्रबाट लुकेर जुक्ति लगाएर टन्न हतियारसँग सुसज्जित अङ्ग्रेजलाई पनि यसरी नेपाली वीर वीराङ्गनाहरूले युद्ध लडेर यहाँबाट भगाएका थिए। यो भनेको नेपाललाई सुनौलो अवसर थियो। यति बेला नेपालले हारेको भए नेपाल अहिले हुन्थ्यो हुन्थेन भन्ने गाह्रो थियो। नेपाल हुँदैन थियो होला, इन्डियामै अङ्ग्रेजले विलय गरिदिन्थ्यो होला। तर नेपाली योद्धाहरूले यसरी लडेर नेपाललाई अहिलेको ग्रेटर नेपाल राख्न नसके पनि नेपालको अहिले नेपाली, हामी नेपाली भनेर गौरव गर्ने ठाउँ छ, देख्न सक्नुहुन्छ है यहाँ। तर हामीलाई गएर नजिक गएर हेर्न दिँदैन, क्यामेराले मात्रै फोटो खिचेँ, तर तपाईँ गएर त्यहाँ जान सक्नुहुन्न। हजुरलाई अवलोकन गर्न सजिलो होस् भनेर यस्तो टक्क लगाएर ओभरफ्लाईहरू बनाइएको छ, हेर्नलाई एकदम सहज बनाइदिएको छ। यो बुटवल उपमहानगरपालिका र हाम्रा सैनिकहरूले मिलेर यो गर्नुभएको थियो। हाम्रा वीर सपुतहरूको तपाईँले मैले फोटो फेरि देखाएँ, उहाँको मूर्तिहरूलाई फेरि हजुरलाई स्मरण गराएँ, देख्न सक्नुहुन्छ। यहाँ आएर एकचोटि अवलोकन गरिदिनु होला हाम्रो जितगढी किल्लालाई। तपाईँ बुटवलवासी भएर पनि कतिजनाले यो जितगढी किल्लामा अवलोकन गर्नुभयो, कतिले अवलोकन गर्नु भएन। मलाई यो भिडियो हेरेर एक कमेन्ट गरिदिनु होला। खासै धेरै मान्छे आएको देख्न सकिन्न। बुटवलको एकदम नजिक भएर पनि फुलबारी हजारौँ मान्छे जाँदा यहाँ दुई चारजना मान्छे पनि आएको देख्न पाइन्न। यो हाम्रा पुर्खाहरूले एकदम बहादुरी सुझबुझपूर्ण तरिकाले लडेर लडाइँ जितेको ठाउँ हो। त्यसैले तपाईँ हामीले एकचोटि यो ठाउँको अवलोकन गर्नु एकदम महत्त्वपूर्ण हुनेछ। हाम्रा वीर वीराङ्गनाहरूको, हाम्रा नेपाली राष्ट्रसेवकहरूले कसरी नेपाललाई बचाए भन्ने कुरा हजुरले यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यो ग्रेटर नेपालको नक्सा। पटक पटक ग्रेटर नेपालको नक्सा सेयर गरौँ साथीहरू। इन्डियाले हामीलाई कति दमन गरेको थियो, सन्धिमा हामीहरूलाई कति थिचोमिचो पारेको थियो, ठ्याक्कै स्पष्ट हुन्छ। हाम्रो खास नेपाल त यो हो के। अहिले हामी भन्छौँ नि पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यो मात्रै थिएन। पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा किल्ला कागडा भनेर पढिन्थ्यो नि, हुन पनि हो साथीहरू।
उहाँ तल मान्छे जाने सोध्थ्यौँ क्या, अनि उहाँलाई चाहिँ जाने तल निस्किनु गएको कि हामी त्यस्तो चाहिँ।
छेउमा बसेर उ गरेको। नुहाउन सकिन्छ।
देख्न सक्नुहुन्छ यो किल्ला जस्ताको तस्तै छ, त्यति बेला लड्दा जस्तो थियो अहिले पनि त्यस्तै देख्न सक्नुहुन्छ। तिना नदीको किनारमा अवस्थित यो किल्ला अहिले एकदम संरक्षण गरेर संरक्षण गर्ने मान्छेहरू छ। देख्नुहोस् हाम्रा तोप कस्ता थिए, अङ्ग्रेजका तोप कस्ता थिए, देख्न सक्नुहुन्छ साथीहरू। त्यो जान दिन्न होइन।
त्यही त्यो पुरानो वाल स्ट्रक्चरमा बस्न, लिभिङ गर्न मलाई इच्छा हो।
साथीहरू, हजुर जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि मेरो यो भिडियो कस्तो लाग्यो एक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो भिडियो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि एक लाइक गरिदिनु होला। जितगढीको यो एकदम सबैले जान्न पर्ने भिडियो आज मैले हजुरलाई देखाएँ।